जय मसीह सबैजनालाई यो समय अनि फेरि पनि म तपाईँहरूको माझमा परमेश्वरको वचनलाई लिएर आएको छु। यहोशूको पुस्तक 1:7बाट पाठ गर्न लागेको छु। यसरी लेखेको छ, बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए तापनि सफलता पाउनेछस्। आमेन। यो बेलामा मोशा मरिसकेको बेला र अब 20 वर्षभन्दा माथिको इस्राएलीहरू सबै जस्तो नै मरिसकेको अनि कालेब र यहोशू मात्रै बाँकी बसेको अगुवाई गर्नको लागि। अनि यो बेला परमप्रभु बोल्नु भएको छ र तैँले नै अब इस्राएलीहरूलाई चाहिँ कनान देशमा लगेर जाऊ भनिकन। अनि त्यो बेलामा यस्तो भनिएको छ, तेरो सफलताको लागि चाहिँ तैँले एउटा कुरा सुन। अनि त्यो चाहिँ के हो भनेदेखि चाहिँ मेरो दास मोशाको व्यवस्थाबाट तिमी दाहिने देब्रे नलाग भनेर भनेको छ। त्यसैले आजको वचनको शीर्षक छ, के बोल्यो भन्दा पनि कसले बोल्यो भन्नेमा महत्त्वपूर्ण कुरा छ। यहाँ के भन्छ भनेदेखि चाहिँ मोशाको व्यवस्थाबाट भनेर भनेको छ। यो बेलामा सिधै परमेश्वर यहोशूसँग बोल्दै हुनुहुन्थ्यो। मैले दिएको व्यवस्था भन्न पनि सक्नुहुन्थ्यो, तर संसारमा परमेश्वरको व्यवस्था कसले सिकाउँछ, कसले बोल्छ भन्ने कुराको धेरै महत्त्वपूर्ण छ। डाइरेक्ट परमेश्वरले बोलेको कुरा सबैले सुन्न पनि सक्दैन। हामीले प्रस्थानको पुस्तक 19 अध्यायमा पाउँछौँ र बोल्दै गर्दाखेरि धेरैजना भयभीत भएको छ, डराएको छ, सुन्न सक्दैन र बुझ्न पनि सक्दैन। त्यसको लागि मानिसलाई नै परमेश्वरले चुन्नुहुन्छ। त्यसैले त्यो मानिसबाट सुनेको वचनलाई चाहिँ परमेश्वरको वचनले भन्दछ मेरो मुखबाट निस्केको वचन, जसलाई परमेश्वरको मुख तुल्याउनु भएको छ परमेश्वरको वचन बोल्नका निम्ति। त्यसैले मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ भनेर भनेको छ। त्यसैले हामीले के सुन्यौँ होइन, कसले बोल्दैछ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले त ज्ञानको कुराहरू त एआईले सिकाइदिन्छ। अहिलेको संसारमा त प्रविधिले के गरेको छ भने ज्ञानको कुरा त जसले पनि सिकाइदिन्छ, तर कस्तो खतरा ज्ञानको कुरा भन्दा पनि सबैभन्दा ठुलो कुरा कसले सिकाएको तपाईँले सुन्दै हुनुहुन्छ? के तपाईँलाई परमेश्वरले भनेकै मान्छेले बोलेको कुरा सिक्दैछ? अहिले संसारमा जे पाए त्यही सिकाइराखेको छ, ठुल्ठुलो ज्ञानको कुराहरू, तर के होइन कसले सिकाउँदैछ भन्ने कुराहरू। त्यसैले हामीले वचन सुन्दाखेरि पनि कसको सुन्ने हो भन्ने कुराहरू, कि तपाईँको पास्टरले तपाईँलाई अनुमति दिएको कुरा सुन्नु पर्यो कि पास्टरले बोलेको कुरा सुन्नु पर्यो? किनभनेदेखि चाहिँ पास्टरले दिएको अनुमति भन्दै गर्दा फेरि यो भिडियोमा सुनौ, यो वचन सुनौ भनेर सोध्दै सुन्ने भनेको होइन। अनुमति दिएको भनेको चाहिँ के छ भनेदेखि मोशाको व्यवस्था भनेको जस्तै गरिकन त्यो व्यवस्थासँगै एउटा दर्शन छ, एउटा उद्देश्य छ, एउटा योजना छ। त्यो योजनासँग सम्बन्धित सुन्नु। पास्टरले अनुमति दिएको वचनहरू सुन्नुपर्छ भन्नेको मतलब चाहिँ के हो भनेदेखि चाहिँ तपाईँको मण्डलीको नेतृत्वले के चाहिँ दर्शन बोकेको छ, के चाहिँ योजना बोकेको, के चाहिँ लक्ष्य, परमेश्वरले के चाहिँ उद्देश्य दिनुभएको छ मण्डलीको, त्यो दर्शन अनुसारको कुराहरू सुन्ने हो, दर्शन अनुसारको कुराहरू सिक्ने हो। त्यसैले हामीले जे पाए त्यही र जो पाए त्यहीसँग हामीले सिक्नु हुँदैन। यो दिनहरूमा परमेश्वरको नियमहरू, विधिहरूको विरुद्धमा बोलिराखेको छ मानिसहरू। अनि हामी चाहिँ कति कुराहरू पालना गर्नुपर्छ भन्ने कुरा सिकाइराखेको बेलामा अनि उनीहरूले चाहिँ पालन नगरे नै हुन्छ भन्ने कुराहरू गरिराखेको कारणले गर्दा दोधारमा छ, दोधारमा आफै परेको। त्यही भएर के सिक्यो भन्दा पनि कसले सिकायो भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले तपाईँले कि तपाईँको मण्डलीको दर्शन अनुसार, योजना अनुसार, तपाईँलाई दिएको परमेश्वरको जिम्मेवारी वरदान अनुसार सिकाएको कुराहरू सुन्नुपर्ने हुन्छ कि आफ्नै अगुवा पास्टरले सिकाएको कुरा सुन्नुपर्ने हुन्छ। त्यसैले यहाँ भनेको छ, अब तैँले बोलेको, तैँले गरेको कुराहरू सबै हुनेछ भनेर भनेको छैन, मेरो दास मोशाले भनेको कुरा। त्यसैले यहोशू तैँले कति जानेसँग सरोकार भएन, कसले के के भनेसँग सरोकार भएन, तर मेरो दास मोशाले दिएको व्यवस्था वचनबाट त दाहिने देब्रे नलाग। यदि तिमी दाहिने देब्रे लागेनौ भनेदेखि तैँले जहीँ गए तापनि सफलता पाउनेछस् भनेर भनेको छ। त्यसैले आज तपाईँ हामी याद गर्नुपर्छ कि आज तपाईँ हाम्रो जीवन, हाम्रो सेवकाई, हाम्रो काम कमाइहरू, हाम्रो जीवन चाहिँ कसरी सफल हुन्छ भनेदेखि चाहिँ के सिक्यो भन्दा पनि कसले सिकायो, के सुन्यो भन्दा पनि कसले बोलेको सुन्यो भन्ने कुराहरूमा हामी ध्यान दिनुपर्छ।